कान्तिपुरले दिएको त्यो फेक ठहर्दैछ, ठहरिसक्यो। कान्तिपुर, मैले कान्तिपुरको विषयमा त अब कान्तिपुरको
सम्भव सिरोहीले त राजीनामा दिइसके, छोराले त बाउलाई राजीनामा दिए।
सम्भव सिरोहिया त अब उनी सम्पादक क्षेत्रमा सम्पादक हुने व्यक्ति थियो कि थिएन, he is able person or not. हावामा गएर ऊ चाहिँ मतलब चाहिँ सिइओ बनिदियो। अब म भन्छु कैलाश सिरोहिया सम्पादक बन्ने क्षमताको व्यक्ति हो कि होइन? कैलाश सिरोहिया इन्डियाको बहराइचमा जन्मेको केटो कैलाश सिरोहिया, र कुनै बेलामा बाराबङ्कीमा उसको चाहिँ सानो कारोबार थियो। त्यो कारोबारबाट चाहिँ उसको बुवा चाहिँ त्यहाँबाट चाहिँ खाना नपुग्ने भएपछि उनी आएर जनकपुर बसे, सानो व्यापार सुरु गरे। कैलाश सिरोहिया कुनै हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री, उहाँ त बित्नुभयो बिचरा इन्डियाको है सिंहजी, उहाँको चाहिँ भतिजाको कुनै काममा लागिरहेको थिए, उनको बिचमा एउटा टकराव भयो, यिनले चाहिँ अलिकति बदमासी गरे, भागेर आउनु पर्यो र नेपालमा आएर सिटिजनसिप कसरी लियो मलाई थाहा छैन, छानबिन हुनुपर्छ त्यो माथि
छानबिनको विषय छ, अदालतमा विचाराधीन छ उहाँको मुद्दा।
छानबिन भइहाल्नुपर्छ। र अदालत जस्तो सेन्सिटिभ ठाउँबाट, अदालत जस्तो गरिमामय ठाउँबाट उसलाई तुरुन्त क्याप्चर गर्नुपर्छ। पैसा लिने मान्छेलाई र त्यहाँ बसाल्ने मान्छेलाई र त्यहाँ छाप्रो बनाउने मान्छेलाई अनाहकमा राष्ट्रको चाहिँ जुन सौन्दर्यतालाई नि मटियामिट गर्ने गरेर जसरी बनाउन लगाइयो, जसले त्यहाँ राखे ती व्यक्तिलाई पनिस हुनुपर्छ। ती सुकुम्बासी जो कङ्गाल हुन्, मैले अघि नै भने कङ्गालको परिभाषा भनिसकेँ, त्यो कङ्गाल भएको व्यक्तिलाई रातारात ट्रेनिङ दिएर, सिटिभिटीबाट ट्रेनिङ दिएर, दक्षता दिएर काममा लगाउने वातावरण सिर्जना हुनुपर्छ। त्यो सरकारको दायित्व हो, ताकि ऊ सक्षम, म सक्षम नागरिक छु, अब राष्ट्रलाई म पनि सहयोग गर्छु भने त्यसबाट पनि सहयोग लिनुपर्छ।
अब
यो वातावरण चाहिँ राष्ट्रले गर्नै पर्छ।
हजुर सुदन गुरुङको एकदम
वासी कोही पनि नागरिक सुकुम्बासी हुनु हुँदैन। यदि म कङ्गाल छु भनेदेखि राष्ट्रमा मैले समयमा जानकारी दिनु पर्यो, राष्ट्रलाई मैले समयमा जानकारी दिनु पर्यो, राष्ट्रले मलाई संरक्षण गर्ने उपाय राष्ट्रले गर्नु पर्यो। त्यो हो नीति, त्यो हो डेटा सिस्टममा ल्याउनु पर्यो, त्यो हो गभर्नेन्स जानु पर्यो।
सरकार डेटा सिस्टममा जानु पर्यो हैन? ठिक छ। यो
कुनै पनि ब्याङ्कले आफ्नो लुपहोल कहीँ लिकेज गरेर दिन्छ भनेदेखि त्यो ब्याङ्क ब्याङ्क हुँदैन, त्यसलाई सिज गरे हुन्छ,
के नबिल ब्याङ्क सिज होला अब?
हुनुपर्छ। त्यस्तो अवस्थामा कहीँबाट लिकेज भएको भने कि त त्यो कर्मचारी, जुन कर्मचारी त्यो तिनीहरूप्रति इन्भल्भ छ, त्यसको चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यसको गल्ती छ, नत्र चाहिँ सिङ्गो ब्याङ्कलाई नै कन्ट्रोल गर्नुपर्ने अवस्था पनि हुन सक्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्लानर पदम बहादुर सापकोटा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। के छ, आराम हुनुहुन्छ?
ठिक छ, स्वास्थ्य
बालेन सरकार गठन भएको ठ्याक्कै 100 दिन पुगेको छ। यो 100 दिनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? तपाईँको मूल्याङ्कन कसरी दिनुहुन्छ तपाईँले?
मूल्याङ्कन यसो छ, अहिलेसम्म उहाँबाट जुन सुरुवाती काम गरिराख्नु भएको छ, चाहे फरेन एफेयरको कुरा होस्, चाहे राष्ट्रका चाहिँ मेच्योर्ड कुरा हुन्, उहाँले बाटो नबिराइकन अगाडि बढ्ने कोसिस गर्नुभएको छ। यसमा हरेक सेक्टरबाट नागरिकदेखि लिएर विद्युत वर्ग सबैले सहयोग जुटाउनै पर्छ र सेम क्याटेगोरीका, सेम उद्देश्य भएका, राष्ट्रप्रति वफादार भएका पार्टीहरूले पनि उहाँलाई सहयोग जुटाउनको प्रयत्न गर्नुभएको छ। तर अब उहाँको सल्लाहकार बढीमा कस्ता छन्, कस्ता साथीहरू छन्, त्यसमा पनि निर्भर पर्छ। अनि बालेन शाहलाई चाहिँ कतिपयले अहिले एउटा केही सम्पादकीय क्षेत्रमा मैले सुनिरहेको छु, बालेन शाह नागरिकप्रति उत्तरदायी भएन, नागरिकसँग भेट्ने चाहनु हुँदैन भन्ने गुनासो पनि छ।
जनतालाई भेटेनन् भन्ने गुनासो पनि छ, जनतासँग खुलेर आउँदैनन्, जनताको नाममा सम्बोधन पनि गरेनन् भन्ने कुरा छ।
तर चाहिँ कुरा त्यहाँ धेरै गहिरो कुरा छ। बालेन शाहले जनताप्रति मनमा आफ्नो आत्मामा पोजिटिभ र राष्ट्रप्रति पोजिटिभ भएर जानुपर्छ। कुनै पनि व्यक्तिलाई तेल लगाउँदैमा, कुनै पनि नागरिकलाई तेल लगाउने पक्षधरमा जानु हुँदैन।
हुँदैन।
मान्छेलाई भेट्नुभन्दा पनि उहाँलाई परेका अप्ठ्याराहरू चाहिँ महसुस गर्नुपर्छ। त्यो एउटा सर्टेन एउटा चाहिँ ग्रुप बनाइदिनुपर्छ, उहाँ सरकार अनुभूति हुनु पर्यो।
ए सरकार छ भन्ने अनुभूति हुनु पर्यो होइन?
र गभर्नेन्स मैले पटक पटक भनेको छु, जस्तै कि अहिले भर्खर सुकुम्बासी समस्याको कुरा ल्याउनु भएको थियो। यो सन्दर्भमा मेरो पहिल्यैबाट धेरै नै गहिराइमा पुग्ने मेरो बानी छ।
तर यो हजुर, यो बालेनले जसरी हजुर जसरी बालेनले आफ्नो डोजरको आतङ्क मचाए भन्ने कुरा जुन बजारमा सामाजिक सञ्जालमा चर्चा छ, यसलाई
मैले पटक पटक पनि बालेनलाई मात्रै होइन, म त्यसैमा जाँदैछु। मैले यो कुराको पहिलेबाट विरोध गर्दै आएको म र कुनै पनि सरकारले गरेका अवगुण भनौँ न, अवगुणलाई तय गरेर गएका, प्रयोगमा ल्याएका चिजहरू, जस्तो कि एमालेका केही व्यक्तिहरू, सबैको नाम नलिउँ, सबैजना एकदम घटिया नै हुन्छन् भन्ने कुरा, माओवादीमा भएका कुराहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गरेका कुराहरू र लिडर आफूलाई लिडर भन्ने व्यक्तिहरूले गरेका कुराहरू मैले धेरै पटक औँल्याइसकेको छु। अब त्यही अनुसरण बालेन शाहले गर्ने कुरा चाहिँ हुँदैन, पक्कै पनि हुँदैन। उहाँ एक्लो हुनुहुन्छ, तर चाहिँ उहाँले हजार आँखाबाट हेर्ने नजरिया बनाउनुपर्छ। उहाँको 1000 होइन, दसौँ हजार आँखा हुनुपर्छ। दसौँ हजार आँखा भनेको त्यो एउटैले त्यो आँखा दिन त सक्दैन।
सक्दैन।
त्यसले गर्दा हजारौँ हजार जिल्लादेखि लिएर गाउँदेखि लिएर कुना काप्चादेखि लिएर हरेक नजरियालाई हेरेर उहाँसँग त्यो मेसेज पुऱ्याएर उहाँको अर्गनाइजेसनले चाहिँ त्यसलाई चाहिँ रुलिङको रूपमा लैजानुपर्छ। त्यो नजरिया भनेको एउटै चिज हो, त्यो डेटा सिस्टम हो। त्यो डेटा सिस्टममा नगइन्जेलसम्म बालेन शाहले गरेका धेरै कार्यक्रमहरू सफलै हुन्छन् भन्न म सक्दिनँ। यो पटक पटक मैले भन्ने कुरा हो, उहाँलाई सिकाउने कुरा हो, बिना स्वार्थको सिकाउने कुरा हो। यसमा मेरो कुनै स्वार्थ छैन। उहाँले बालेन शाहले मलाई चाहिँ ओतप्रोत गरून्, मलाई चाहिँ सल्लाहकारमा राखुन्, मलाई यसो गरून् उसो गरून्, होइन। एउटा बुजुर्गको नाताले, एउटा जानेको केही जानेको नाताले, राष्ट्रप्रति वफादारिता भएको नाताले मैले बालेन शाहजीलाई चाहिँ पोजिटिभली सिकाउने कुरा हो। र त्यसको साथसाथै जस्तो रापपा भयो, अनि अर्को एउटा चाहिँ हाम्रो के अरे हर्क साम्पाङको भाइको ऊ भयो। हर्क साम्पाङ अलिकति धेरै बोलिदिनुहुन्छ र अलिकति कसैले इसारा दिने बित्तिकै तुरन्त त्यसलाई एक्सनमा आउनुहुन्छ। त्यो बानी उहाँले चाहिँ सपार्नु पर्यो, गहिराइमा बुझ्नु पर्यो, एकछिनको स्वार्थमा होइन। सुकुम्बासी भन्ने शब्द के हो? अब यो कुरा बहुतै यो मैले पञ्चायतकालमै उठाएको कुरा हो यो। सुकुम्बासी भन्ने शब्द कङ्गाल शब्द हो। त्यो कङ्गाल शब्दलाई चाहे एमालेको पालामा रुलिङ गरेको होस्, चाहे माओवादीको पालामा रुलिङ गरेको होस्, चाहे काङ्ग्रेसको पालामा रुलिङ गरेको होस्, न ऊ कम्युनिस्टको कम्युनिजमको रूपमा गयो, न ऊ प्रजातान्त्रिक संस्कारको रूपमा गयो। तिनी पार्टीहरू एबिलिटी थिएन, पटक्कै थिएन। They are not a democratic, they are not a communist. केवल राष्ट्रलाई दोहन गर्ने एउटा माध्यम थियो। सुकुम्बासी भन्ने शब्द कङ्गाल शब्द हो।
तर त्यही तपाईँले हजुर
सुन्नुहोस् प्लिज यो अप्रुभ नछोडौँ यसलाई, यो बहुतै महत्त्वपूर्ण सेन्सिटिभ कुरा हो। राज्यले एउटा सुकुम्बासी भन्ने कुनै पनि व्यक्ति कङ्गाल हुन सक्छ, मिडियाकै व्यक्ति कङ्गाल हुन सक्छ, राज्यमा एउटा कर्मचारी नै कङ्गाल हुन सक्छ, एउटा किसान कङ्गाल हुन सक्छ, त्यो कङ्गाल भनेको शब्द भनेको ह्यान्ड टु माउथको सवालको पभर्टी इलिभेसनभन्दा बिलो तल झरेको, उसको कुनै नि प्रकारको शक्ति हिंता भएको, शक्तिबाट हिंता भएको, हिंताबोध भएको त्यस्तो व्यक्ति हो कङ्गाल। त्यो शब्द हो सुकुम्बासी। उसँग केही पनि क्षमता छैन र अर्को कुरा ऊ स्किल्ड पनि छैन, दक्ष पनि छैन ऊ।
छैन।
त्यो परिस्थितिमा राज्यको दायित्व के त? राज्यको मानिलिउँ राज्यको दायित्व एउटा चाहिँ नदीको बेल्टमा राख्ने बित्तिकै, घर बनाउन दिने बित्तिकै त्यसले चाहिँ त्यहाँबाट आफ्नो चाहिँ जिमतिम गरेर नाक रगडेर खाने माध्यम मात्र त्यो that is not sufficient. राज्यको दायित्व भनेको त्यो सुकुम्बासी बनेको व्यक्तिलाई उसको अवस्था के छ क्यालकुलेसन गर्ने र क्यालकुलेसन गरेर उसलाई दक्षतातर्फ उन्मुख गराउने, उसलाई समयमा ट्रेनिङ दिएर तमाम बाँच्ने अधिकार, उसलाई बुझ्ने अधिकार, एउटा कपडा लगाउने अधिकार, पेट भर्ने मोटो मसिनो अनाजले पेट भर्ने अधिकार र शिक्षा लिने अधिकार, अब बौद्धिकतालाई चाहिँ ब्रड उसमा चाहिँ लैजाने अधिकार, उसको सुनिश्चितताको लागि राज्यले दायित्व बोक्नुपर्छ। त्यस भएको हुनाले बालेनको रूपरेखा एकदम राम्रो छ। हिजो त के थियो भने सुन्नुहोस्, मेरो त्यसैमा आइरहेको छु।
यो बालेनले अहिले जुन डोजर चलाइरहेका छन् यो रूपरेखा राम्रो छ।
त्यो त एउटा बिना प्लानिङको कसै कहीँ पनि गएर राज्यले एउटा सानो टुक्रा जग्गा राखेछ अथवा नदीको बेल्टलाई सुन्दर सौन्दर्यता राख्नुपर्छ अथवा एउटा चाहिँ टुक्रामा लगेर घर जबरजस्ती जङ्गली अवस्थामा घर बनाउन कोसिस गर्छ भनेदेखि त्यो त मुढे भलो र त्यसमा त बस्ने बस, तँलाई चाहिँ हामी संरक्षण दिन्छौँ भनेर भन्छ कसैले भनेदेखि त्यो अमानुष हो। झन् त्यसले त्यो व्यक्तिलाई त्यसको बौद्धिकतामाथि कुठाराघात गरिरहेछ। उसलाई राम्रो कुरा सिकाएर दक्षता बनाएर आत्मबल बनाएर आत्मनिर्भर हुने कुरा गराउने कुरालाई छोडेर प्रश्रय दिएर त त्यहाँ गएर बस, तँबाट मलाई चाहिँ यति दिए, तँबाट म चाहिँ अरू चिजबाट फाइदा लिइराखौँ भन्ने सोच राख्छ भने त्यो सबभन्दा त्यो नेतै हुन सक्दैन, त्यो महाघटिया व्यक्ति हुन्छ।
तर एमाले काङ्ग्रेसको जुन हिजोको प्रवृत्ति त्यही देखियो, त्यहाँबाट भोट ब्याङ्कको आधार बनाए।
मैले एमालेमा, अहिलेका एमालेमा not a single leader there, they are not a leader. Nepali काङ्ग्रेसमा कुनै पनि व्यक्ति लिडरको रूपमै छैनन् अहिले पनि। माओवादीमा, माओवादी त एउटा क्रोनिक व्यक्तिका एउटा सङ्गठन हो। त्यो क्रोनिक व्यक्ति, देशको क्यान्सरको रूपमा क्रोनिक व्यक्तिको एउटा चाहिँ सङ्गठन हो त्यो। किनभने उनी आफ्नो देशको माटो र आफ्नो सभ्यता संस्कार संस्कृतिलाई चाहिँ बर्बाद बनाएर अरूसँग दुईटा कुरा सिकेर दिमागमा गन्दगी भरेर अहिले पनि त्यसैलाई अनुसरण गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब आउने जेनेरेसनमा चाहे त्यो माओवादीका बच्चाहरू हुन्, चाहे नेपाली काङ्ग्रेसमा रहेका व्यक्तिहरूका छोराछोरी हुन्, चाहे एमालेकामा रहेका व्यक्तिहरूको छोराछोरी हुन्, उनीहरू नयाँ जेन्जिजको रूपमा र अझ जुनियर जेन्जिज आउँदैछन्, संसारलाई पढेर आउँदैछन्। अहिले भर्खरै इरानको त्यत्रो मतलब इरान र अमेरिकाको मतलब बिचमा चाहिँ र प्यालेस्टाइन र त्यो इजरायलको बिचमा त्यत्रो चाहिँ लडाइँ भइरहेछ, युक्रेन र रसियाको त्यत्रो लडाइँ भइरहेछ। त्यहाँ भएको रोगपूर्ण वातावरण कसको स्वार्थमा त्यो लडाइँ भइरहेको छ, किन लडाइँ भइरहेको छ र त्यसबाट हुने मतलब संसारलाई, संसारको मतलब नेचरलाई हुने मतलब जुन मतलब डामाडोल हुने परिस्थिति कसरी आइरहेको छ, रोगपूर्ण वातावरण कसरी सिर्जना हुन्छ, त्यसबाट रोगै रोग डिक्याजहरू कसरी चाहिँ हुन्छन् र त्यसबाट कति संसारलाई कसरी चाहिँ मतलब बर्बाद बनाउन उत्रिरहेछ, अहिलेका ती नेताहरूले समयमै क्यालकुलेसन गरेर समयमै शान्तिपूर्ण वातावरण ल्याएनन् भने त्यहाँ बर्बाद छ। अब त्यो यो राष्ट्र भनेको चाहिँ सभ्यताको भण्डार भएको, नेचरले परिपूर्णता दिएको राष्ट्र हो।
जसरी हिजोका दिनमा सुकुम्बासी बस्ती हटाउँदै गर्दा जसरी झडप हुन्थ्यो, योभन्दा पहिलाका नगर प्रहरी प्रमुखको टाउको समेत फुटालिएको थियो। हिजोका दिनमा झडप हुने, अहिले किन यसरी शान्तमय तरिकाले चाहिँ सुकुम्बासी बस्ती खाली रहेको छ बालेन सरकारले?
यो त त्यो सुकुम्बासी भएर जाने व्यक्तिहरूले अति मनमा मतलब एउटा चाहिँ कुरा के भने सरकारप्रति यदि सरकारलाई आफ्नो आफ्नो क्षमता, मेरो क्षमता यति छ,
सुकुम्बासीको आवाज कसरी दबियो?
प्लिज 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 त्यसैमा आइरहेको छु। सुकुम्बासी जुन भाइहरू अहिले उठ्नु उठीबास हुनुपर्ने अवस्था आएको छ, ती भाइहरूमा कतिपयको व्यक्तिको घर होला या नहोला, घर हुनेवालाले आफ्नो घरमा सुटुक्क गए हुन्छ। उहाँले राष्ट्रपति दोहन गर्नुभएको छ, उहाँले महसुस गर्नै पर्छ। यो कुरा चाहिँ सबै सम्पादकज्यूहरूले बुझ्नै पर्छ। र कतिपय सुकुम्बासी अवश्य पनि सुकुम्बासी होलान्, कङ्गाल होलान्। ती please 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 please, म सबै भन्छु,
हेर्नु न, अहिले त बिचल्ली भएको छ, रोइरहेका छन्, खुल्ला आकाशमुनि बसिरहेका छन्, एक पोका खाना खाइरहेका छन्। एक पोका खानाले के पेट भरेला तिनीहरूको?
म भन्छु त्यसलाई, म भन्छु, म आग्रह गर्दैछु यहाँहरूलाई, ती जो असली सुकुम्बासी हुन् तिनीहरूले आफूलाई दर्ज गराएर नगरपालिका पनि त्यसमा इन्भल्भ हुनुपर्छ, गाउँपालिका पनि इन्भल्भ हुनुपर्छ, राष्ट्रको सरकार पनि त्यहाँ इन्भल्भ हुनुपर्छ। तुरुन्तै उनीहरूलाई क्यालकुलेसन गरेर जसलाई जो सफिसियन्ट रूपमा चाहिँ मतलब पभर्टी एलिभेसनबाट माथि उठ्न सकेको छैन, त्यस व्यक्तिलाई चाहिँ एउटा ट्रेनिङको आवश्यकता छ होला, एउटा चाहिँ ट्रेनिङको आवश्यकता हो।
तर यो सरकारले त होटलमा लिएर राख्ने, लजमा लिएर राख्ने भन्दैछ त।
Please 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 please, त्यो राखेर मात्रै सल्भ हुँदैन। 15 लाख रुपियाँ दिने भनेको छ कुनै पत्रिकामा मैले लेखेको देखेको छु, त्यो 15 लाख सफिसियन्ट हो होइन, त्यहाँ 20 लाख पनि सफिसियन्ट होइन, 1 करोड पनि सफिसियन्ट होइन।
होइन,
त्यहाँ घर मात्रै दिँदाखेरि मात्रै सफिसियन्ट हुँदैन, उसको गरिबीपन हटाउनुको निमित्त ठिक छ, एउटा अहिले तुरुन्तै उसलाई चाहिँ एउटा चाहिँ छाप्रो टाउको लुकाउने ठाउँ र उसलाई प्लिज होइन, त्यो त भत्काउनै पर्छ।
त्यो टाउको लुकाउने ठाउँ पनि भत्काइदियो यतिखेर त।
त्यो त बिना उसको चाहिँ प्लानिङको बसेको हुनाले त्यसलाई हटाएर कुनै ठाउँमा लगेर उनीहरूलाई अहिले टेन्टमा राख्ने अथवा कुनै घर बनाएको छ भने घरमा लगेर राखिदिने, कतिको सङ्ख्यामा राख्न सकिन्छ त्यो अनुसारको उनीहरूलाई चाहिँ तुरुन्तै खाने व्यवस्था र एउटा टाउको लुकाउने व्यवस्था कुनै लगेर राख्ने र उनीहरूलाई समयमै ट्रेनिङ दिने, समयमै ट्रेनिङ दिएर प्लम्बिङको ट्रेनिङ दिने, इलेक्ट्रिसिटीको ट्रेनिङ दिने, मतलब हरेक स्किल पनि दिने, स्किल्ड एसी बनाउनु। अहिले अब सहरमा एसीको ठुलो खाँचो छ। यहाँ विदेशीहरू आएर यहाँ चाहिँ मतलब बङ्गलादेशका व्यक्तिहरू आएर यहाँ चाहिँ एसी बनाइरहेछन्, बङ्गलादेशका मान्छेहरू आएर चाहिँ इलेक्ट्रिसिटी बनाइरहेछन्। तर नेपालका व्यक्तिहरू कन्ज्युम हुन सकिरहेका छैनन्। नेपालका व्यक्तिहरू लेम्यान भएर विदेश गइरहेछन्। नेपालका व्यक्तिहरूलाई चाहिँ अहिले मेन पावरवालाले के गरिरहेछन् थाहा छ? मेन पावरवालाले नेपालका त्यस्ता व्यक्तिलाई चाहिँ यहाँबाट चाहिँ 2 महिने भिजिट भिजामा पठाएर पैसा खिचिरहेछन्, उहाँ गएर बेहाल भइरहेछ। अहिले भर्खरै मलाई सूचना आइदिएन, एकजना गोमा भन्ने कोही लेडिज रहेछन् उहाँ दुबईमा, त्यो लेडिजले उनको शोषण गरिरहेछन्। ती कमसेकम पनि 500 जना लेडिजको शोषण गरिरहेछन् ती गोमा। प्लिज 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 प्लिज, यहाँमा मेन पावरबाट 1.5-2 लाख रुपियाँ लिएर भिजिट भिजामा पठाउने, भिजिट अब को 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 साँठगाँठ छ, अहिले पनि भइरहेछ त्यो काम।
यो जुन हजुर
अब उता भिजा नलगाएर उनीहरू च्यापच्याप्तै परिरहेछन् दुबईमा। अहिले भर्खरको कुरा, अहिले म एउटा मेन पावरमा पनि भन्न गइरहेको छु अहिले। भनेपछि त्यो गोमा भन्ने व्यक्तिलाई तुरुन्तै त्यहाँबाट समातेर त्यसले शोषण गरेर अर्को कम्पनीमा देखे उसलाई तलबै नदिने, महिनाको काम गरेको पैसै नदिने, सारा पैसा ऊ खाँदै रहेछ, त्यो गोमा भन्ने आइदिने र उनीहरूलाई त्यो चारा छरे झैँ भात खुवाउँदै रहेछ। त्यस्तो अमानुष भयो नि त।
अब के त यो बालेन सरकारले त्यो सुकुम्बासीको गरिबीपन हटाउँछ त?
प्लिज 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 अब बालेनजीले प्लिज अवश्य अवश्य त्यसलाई चाहिँ मैले भने डेटा सिस्टम
भूमिहीनबाट भूमिपति बनाउँछ?
भूमिहीनबाट भूमिपति एकै त रातारात बनाउने कुरा आउँदैन। रातारात रातारात होइन हो, 100 दिन 200 दिन पनि लाग्छ, 500 दिन पनि लाग्छ, 1000 दिन पनि लाग्न सक्छ।
100 दिनपछि बनाउँछु भनेको छ, 100 दिनपछि, ए सरी 1000 दिनपछि, 1000 दिनपछि सुकुम्बासीले लाल पूर्जा दिन्छु भन्दैछ।
हो, त्यो 1000 दिन पनि लाग्न सक्छ। र अर्को कुरा के छ भने 1000 दिन लाग्न सक्छ, तर चाहिँ त्यो 1000 दिन बाँच्नलाई त्यो उपाय के छ?
त्यो आधार पनि त हुनु पर्यो।
हो, तिनलाई बाँच्ने आधार चाहिँ उनलाई खुवाएर मात्रै होइन, तपाईँले पैसा दिनु भने ऊ रक्सी खाएर मजासँग बस्छ, टिल खाएर ऊ बरुवा।
बस नेपालीको व्यापार त त्यही नै हो,
नेपालको व्यवहार त त्यही हो होइन। उसले त्यो पैसालाई दुरुपयोग गर्न सुरु गर्छ, उसबाट केही पनि, तर उसलाई दक्षता बनाएर दियो भने काम गरेर खान्छ।
गर्छ।
दिनको 1200-1500 रुपियाँ कमाउने भयो भने महिनाको 30,000 40,000 कमाउने वातावरण बन्छ। त्यसपछि जब उसले कमाउन सुरु गर्छ त्यसपछि नै अनि बल्ल त्यसको सुकुम्बासीपन हट्छ नि। त्यसो भएको हुनाले अहिले टटकार रूप भनेको उसको ह्यान्ड टु माउथको सवाल, उसलाई काममा पनि खटाइराख्ने, ह्यान्ड टु माउथको सवाल पनि एउटा छाप्रो जस्तो बनाएर पनि राख्ने, उसलाई विभिन्न किसिमको सुविधा दिने भनेको उसलाई चाहिँ एकदम ओतप्रोत गरेर रक्सी ओक्सी खुवाउने, दुनियाँभरि माछा मासु खुवाउने त्यो होइन।
तर
उसले के सम्झिनु पर्यो भने त्यो नागरिकलाई सबल नागरिकको रूपमा परिचय दिलाउनु।
यो जुन बालेन सरकारले जसरी सुकुम्बासी हटाउँदै गर्दा जुन हजारौँ प्रहरी परिचालन गर्नु पर्यो, हुँदा हुँदा सेना पनि देखा परे, यसलाई कसरी हुन्छ कि एउटा बन्दुकको नाल तेर्स्याएर चाहिँ सुकुम्बासी पीडितको जो कङ्गाल, तपाईँको भाषामा भन्दाखेरि कङ्गाल, जसरी त्यो एउटा भूमिहीनको आवाजलाई बन्द गरेर बन्दुक तेर्स्याएर यसरी खुल्ला आकाशमुनि लखेट्नु चाहिँ अलिकति मानवीयता देखियो।
हो, यो अवस्था आयो, यो अवस्था आयो किनभने त्यहाँ त प्रचण्डका माओवादी बनेर गएका व्यक्तिहरूका छन्, त्यहाँ लुटिरहेछन्, त्यहाँ पनि शोषण गरिरहेछन्, त्यहाँ पनि हो, त्यहाँ पनि हप्ता उठाइरहेका छन्, त्यहाँ पनि भाडामा लगाइरहेका छन्।
सुकुम्बासीको नाममा हुकुम मचाइरहेका छन्। छन् छन्।
हो, त्यहाँ कुनै माओवादीका छन्, कोही एमालेका छन्, कोही नेपाली काङ्ग्रेसका छन्, त्यहाँ त राजनीति गर्ने छन् नि त। यस्ता त्यो राजनीति त होइन, तर चाहिँ आफ्ना चाहिँ नचाहिँदा स्लोगनहरू दिइरहेछन्। त्यस्ता नालायकहरूलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त अवश्य त्यो प्रहरी जानु उपस्थित, प्रहरी उपस्थित हुनै पर्यो।
सुकुम्बासीको नाममा राजनीति गर्ने राजनीतिको त्यो गठ भत्कियो होइन अब।
भत्क्यो, त्यो भत्क्यो। अब कमसेकम पनि सुकुम्बासी कोही पनि नागरिक सुकुम्बासी हुनु हुँदैन। यदि म कङ्गाल छु भनेदेखि राष्ट्रमा मैले समयमा जानकारी दिनु पर्यो, राष्ट्रलाई मैले समयमा जानकारी दिनु पर्यो, राष्ट्रले मलाई संरक्षण गर्ने उपाय राष्ट्रले गर्नु पर्यो। त्यो हो नीति, त्यो हो डेटा सिस्टममा ल्याउनु पर्यो, त्यो हो गभर्नेन्स जानु पर्यो।
सरकार डेटा सिस्टममा जानु पर्यो होइन? ठिक छ यो।
हो, मतलब कुन नागरिक चाहिँ एबुल छ, बाँच्न सफिसियन्ट छ, उसले के के रूप दिएको छ, राष्ट्रलाई कसरी इनपुट आउटपुट दिइरहेछ, राष्ट्रमा कर कसरी बुझाइरहेछ, उसले रिवार्ड पाएछ, पनिसमेन्ट पाएछ, उसको बौद्धिकता के, उसको एजुकेसन के, every data should be observe government.
के लाग्छ तपाईँलाई Balen शाहको त्यो कालो चस्मा, Balen शाहको त्यो कालो चस्माले ती जुन आज सुकुम्बासी भनेर खुल्ला आकाशमुनि बसेका छन् ती पीडितहरूको आवाज, तिनीहरूको पीडा देख्छ होला?
हो, जो उहाँको चस्मा लगाउने भनेको त एउटा चस्मा गर्मी हो भने लगाउन सकिन्छ, कुनै त्यो चस्मालाई चाहिँ मैले त्यो गर्दिनँ। चस्मा म पनि लगाउँछु, चस्मा कुनै पनि साथी एउटा गरिबले पनि लगाउँछ, धनीले पनि लगाउँछ, तर त्यो गरिब हो, त्यो सुकुम्बासी नै हो, त्यो कङ्गालै हो, गरिबीका त्यही त हो नि, पभर्टी इलिभेसन, त्यही त यो सोसियल एस्पेक्टमा जान्छ कि हामी परिवार छौँ, हामी परिवारमा हामी सबै परिवार त हो नि, राष्ट्रका सबै नागरिक भनेको एउटा परिवार हो।
त्यो चस्माले हेर्ने दृष्टिकोण कस्तो?
त्यो परिवारमा कोही धनी छ, कोही अविद्वान छ, कोही विद्वान छ, कोही अरबपति छ, कोही चाहिँ फुटपाथमा छ। त्यो फुटपाथको व्यक्तिलाई चाहिँ दक्षता दिएर उसलाई जग्गा ए त यहाँ बस, तँबाट यति कर दे, होइन, तँलाई त तेरो इच्छा के छ, कुन ट्रेनिङ दिने त लिन्छस्, तर तैँले मेहनत गर्नै पर्छ। मेहनत गरेर पैसा कमाएपछि राष्ट्रलाई कर पनि तिर्नुपर्छ भनेर उसको चाहिँ चाँजो पाँजो ठिक गरिदिनुपर्छ। त्यो हो सरकार। त्यो डेटा सिस्टममा गएर यदि राष्ट्र म्याच्योर नेसन छ भनेदेखि यो सुकुम्बासी शब्द भनेको केही पनि होइन।
हजुर, ठिक छ। यो बालेन सरकारले जुन आज गठन भएको 100 दिन पुग्यो, तर बालेन शाहजीले कस्ता चाहिँ मन्त्री छान्नु परेको छ जुन 15-16 दिनमा लखट्नु परेको छ घोक्रा ठ्याक लगाएर, जुन गृहमन्त्री सुदन गुरुङजीले नै राजीनामा दिनुपर्ने बाध्यता आइपर्यो, यसलाई कसरी हेर्नुहुन्छ? यो गृहमन्त्री सुदन गुरुङको राजीनामालाई कसरी हेर्नुहुन्छ?
सुदनले अस्ति राजीनामा दिए, म त छक परेँ। त्यो बच्चा, त्यो बाबुले राजीनामा दियो नैतिकताको लागि, धेरै राम्रो भयो।
होइन, नैतिकता प्रदर्शन गरेका हुन् उनले, नैतिकता प्रदर्शन गरेका हुन्।
फेरि नैतिकतै प्रदर्शन। कुनै बेलामा एउटा कस्तो भने हावाहुरी आयो, खेलकुद भइरहेको थियो कुनै बेलामा पञ्चायतकालमा, त्यहाँ त्यतिखेर केशरबहादुर विष्ट मन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो हावाहुरी आयो, एक्कासी भाग्ने अवस्था आयो, त्यहाँ थिचिएर केही व्यक्तिहरू मान्छे मरे। केशरबहादुर विष्टले राजीनामा दिनुभयो। अवश्य नै त्यहाँ मेरो चाहिँ नजर पुगेन र त्यहाँ त्यो स्टेडियम बनाउने सिलसिलामा मेरो कुनै कमी कमजोरी थियो भनेर राजीनामा दियो। त्यो नैतिकता हो। ब्लेम लाग्यो, उहाँले त्यहाँ राजीनामा दिनु, प्लिज
तर सुदन गुरुङको त चौतर्फी विरोध भयो नि त, आलोचनापछि चाहिँ उहाँले दिनुभयो।
भयो भयो। ऊ अब त्यही कान्तिपुरले दिएको त्यो फेक ठहर्दैछ, ठहरिसक्यो। कान्तिपुर, मैले कान्तिपुरको विषयमा त अब कान्तिपुरको
सम्भव सिरुवाले त राजीनामा दिइसके, छोराले त बाउलाई राजीनामा दिए।
सम्भव सिरोहिया त अब उनी सम्पादक क्षेत्रमा सम्पादक हुने व्यक्ति थियो कि थिएन, he is able person or not. हावामा गएर ऊ चाहिँ मतलब चाहिँ सिइओ बनिदियो। अब म भन्छु कैलाश सिरोहिया सम्पादक बन्ने क्षमताको व्यक्ति हो कि होइन? कैलाश सिरोहिया इन्डियाको बहराइचमा जन्मेको केटो कैलाश सिरोहिया, र कुनै बेलामा बाराबङ्कीमा उसको चाहिँ सानो कारोबार थियो। त्यो कारोबारबाट चाहिँ उसको बुवा चाहिँ त्यहाँबाट चाहिँ खाना नपुग्ने भएपछि उनी आएर जनकपुर बसे, सानो व्यापार सुरु गरे। कैलाश सिरोहिया कुनै हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री उहाँ त बित्नुभयो बिचरा इन्डियाको है सिंहजी, उहाँको चाहिँ भतिजाको कुनै काममा लागिरहेको थिए, उनको बिचमा एउटा टकराव भयो, यिनले चाहिँ अलिकति बदमासी गरे, भागेर आउनु पर्यो र नेपालमा आएर सिटिजनसिप कसरी लियो मलाई थाहा छैन, छानबिन हुनुपर्छ त्यो माथि
छानबिनको विषय छ, अदालतमा विचाराधीन छ उहाँको मुद्दा।
छानबिन भइहाल्नुपर्छ। र अदालत जस्तो सेन्सिटिभ ठाउँबाट, अदालत जस्तो गरिमामय ठाउँबाट उसलाई तुरुन्त क्याप्चर गर्नुपर्छ।
तर यसरी गृहमन्त्री जस्तो पदमा रहेर एउटा जेन्जीको अगुवा लिडर बनेर बालेन सरकारको शक्तिशाली गृहमन्त्री बनेका बिचौलियासँग साँठगाँठ चाहिँ किन?
होइन, एउटा कुरा म खुला, म सुन्नु न, म खुला किताबको व्यक्ति, खुला किताबको व्यक्ति।
तर किन गुपचुप फेरि उहाँले आफ्नो सेयर लगानीको विषय चाहिँ किन योभन्दा पहिला नै छताछुलो गर्नु भएन?
अब मसँग आएर कुनै व्यक्ति आउँछन् भने नआउनुहोस् त भन्नु भएन।
भएन।
र कतिपय कुराहरू मेरो चाहिँ सानो पैसा छ, ए तपाईँको पैसा यहाँ लगानी गर्ने बित्तिकै अलिकति पैसा लगानी गर्नु, त्यसबाट चाहिँ तपाईँलाई मुनाफा हुन्छ, डबलै मुनाफा हुन्छ। मान्छे नै हो, हामी सबै त्यसमा चाहिँ इन्भल्भ हुन्छौँ।
हुन्छ,
तर चाहिँ त्यही व्यक्ति चाहिँ त्यही क्रोनिक व्यक्तिसँग इन्भल्भ भएको महसुस गर्नु हुँदैन। तर चाहिँ कुरा के आयो, त्यो ब्लेम लाग्यो, लाग्ने बित्तिकै राजीनामा दियो नि।
लाग्यो, दिनुभयो।
रियली ऊ अब त्यो केपी ओलीलाई कति कति लाग्यो, केपी ओलीले राजीनामा दियो। त्यो प्रचण्डले त गरेकै काण्डहरू 101 काण्डहरू छन्,
छन्।
101 काण्ड छन्। त्यो काण्डलाई हेर्ने हो भने त त्यसलाई चाहिँ 1000, 2000, 8-10 हजार, पचासौँ हजार, 1 लाख, 10 लाख, 50 लाख पटक झुन्ड्याए पनि उसको क्राइमको सजाय कम हुँदैन। केपी ओलीले गरेका बदमासीको 1000 पटक पनिसमेन्ट दिँदाखेरि पनि उसको सजायको कम हुँदैन।
अनि त्यो शेरबहादुर देउवाको छोरोले रातारात होटल, 5 स्टार होटल बनाउँछ, संसारभरि 101 मतलब होटलमा गएर उसको चाहिँ ऐस आराम गर्छ। त्यो कहाँबाट आयो? उसको न बिजनेस छ, न पैसा आम्दानी हुने ठाउँ छ। उसको उनको श्रीमती, शेरबहादुर देउवाको श्रीमती, उनको केही छैन, मलाई थाहा थियो।
आर्जु देउबा राणा।
तर चाहिँ आमाले ससुराली कति सक्षम छ कति सक्षम छैन मलाई थाहा छ। त्यो बर्दियाको ढोँडीमा उनको जमिनदारी थियो आमाको, प्रतिभा राणाको। उनले कति दिइन् कति दिएनन् त्यो हेर्दाखेरि उनको आम्दानी कतिको, उनको स्रोत के त, यी सबै क्यालकुलेसन त गर्नै पर्छ।
अब जुन हजुर
अर्को कुरा नि, उहाँले आज कति सय रोपनी त ठाउँ ठाउँमा रोपनी जग्गा लिइराख्नु भएको छ। उहाँको प्रपर्टी त कति कति अथाह प्रपर्टी, यो कहाँ संसार, अब सिङ्गापुरदेखि लिएर बाहिर देशमा पनि पैसा, बाहिर देशमा पनि पैसा, यिनीहरूको लेखाजोखा नगर्ने हो। त्यस्ताको पैसा ल्याएर यी असक्षम व्यक्तिलाई जो सुकुम्बासी बन्न बाध्य भएका छन् ती व्यक्तिलाई रातारात फ्रीली ट्रेनिङ दिएर त्यो सिटिभिटी भन्ने जुन अर्गनाइजेसन छ त्यसलाई चाहिँ फ्रीली मुभ गराएर हरेक नेपालीको गाउँ गाउँमा गएर टोल टोलमा गएर तिनलाई ट्रेनिङ दिएर बाँच्ने आधार बनाउनुपर्छ।
संस्था सङ्गठन
र अर्को कुरा, खबरदार सरकार, अहिलेको सरकारलाई पनि लेम्यानको रूपमा कुनै पनि नागरिक विदेशमा जान्छु र म लेबरगिरी गरेर पैसा कमाएर लिएर आउँछु भन्ने वातावरणमा कुनै पनि मेन पावरले लेम्यानको रूपमा कसैलाई पठाइएको छ भने तिनलाई रातारात फर्काएर उनलाई फेरि पनि जानु छ भने दक्ष बनाएर मात्र उनलाई पठाइयोस् र एस्युरिटी दिएर मात्र पठाओस्। अहिले जुन यो भिजिट भिसामा जुन नागरिकका छोराछोरीहरूलाई, कलिला छोराछोरीहरूलाई जुन विदेशमा पठाइएको छ र त्यहाँ पनिसमेन्ट पाएका छन्, दुबईमा अत्याधिक रूपमा खाडी मुलुकमा, अत्याधिक रूपमा खाडी मुलुकमा जो नर नारीहरू गएका छन् तिनीहरूको अवस्थालाई चाहिँ तुरन्तै क्यालकुलेसन गरेर डेटा सिस्टम राखिहालोस्। त्यो फरेन एफेयरले पनि त्यो हेरिहालोस्, त्यो चाहिँ श्रम मन्त्रालय हेरिहालोस्, श्रम मन्त्रालयको कुन कुन कर्मचारीले कसरी चाहिँ मात्रै त्यहाँ मुभ गरिरहेछन् तिनलाई तुरन्तै चेक एन्ड ब्यालेन्स गरिहालोस्। That's my order.
Sudan गुरुङलाई कसले जालोमा पारेर कसले फसाइयो, व्यक्ति को होला, तपाईँलाई के लाग्छ? उनले एक रफ्तारले काम गरिरहेका थिए।
सुदन गुरुङले जब फाइल खोज्न थाले, कतिपय फाइलहरू त जलाइसकेका थिए, ती फाइललाई पनि उनले चाहिँ उजागर गरेर खोज्न थाले। सबका मुखबाट त्यो पिठो निक्लिन थाल्यो। त्यो को को होला
को होला ठ्याक्कै भनिदिनुहोस्।
त्यसमा? एमालेमा इन्भल्भ भएका व्यक्ति, नेपाली काङ्ग्रेसमा इन्भल्भ भएका व्यक्ति, आफूलाई माओवादी भन्ने व्यक्तिहरू, माओवादी त कोही पनि छैनन् यहाँ, कम्युनिस्ट त कोही पनि छैनन्, तर ती व्यक्तिहरू जुन विदेशीसँग साँठगाँठ भएका व्यक्तिहरू, विशेष गरेर इन्डियनहरूसँग साँठगाँठ भएका व्यक्तिहरू, कुरा बुझेन, तिनीहरूका सम्पूर्ण फाइल उठ्दै खुल्दैछन्।
छैन।
त्यो पत्रकारलाई पनि, पत्रकारितालाई पनि एकदम त्यही तल्लो दर्जामा लगेर राष्ट्रलाई दोहन गर्ने खालका व्यक्तिहरू पनि फाइल।
मिडिया बाजी गरेर पनि लखटियो भन्ने कुरा पनि छ सुदन गुरुङ माथि।
त्यो मिडियाबाजी त अब एउटा कुरा के भने मिडिया यस्तो चिज हो नि, यो कलमको नोक यस्तो चिज हो नि, अति बलियो छ, अति बलियो छ। यो मिडिया जस्तो बलियो चिज के पनि हो। मिडियाले चाह्यो भने राष्ट्रलाई रातारात सक्षमता दिन सक्छ, रातारात हरेक नागरिकको मनोबल उठाएर सही मेसेज दिएर राष्ट्रलाई चाहिँ बलियो आधार र राष्ट्रप्रति उत्तरदायी बनाउने सिस्टमै मिडिया हो।
अब हजुर
र मिडिया त्यो पनि हो, राष्ट्रमा कोही कलिलो व्यक्ति धेरै प्रकारका सब सम्पूर्णलाई समेट्ने वातावरण सिर्जना गरेर कोही व्यक्ति आउँछ भने त्यसलाई बर्बाद बनाउने पनि मिडियै हो। किनभने यहाँ त पैसाको खेल हुन्छ कि त क्राइमको खेल भइरहेको छ। त्यहाँ क्राइम गर्ने एउटा गिरोह छ, त्यसलाई गिरोह भन्छु, त्यसलाई लिडरमा मान्दिनँ, गिरोह हुन् यिनीहरू, जसले त्यो नचाहिँदो मिडियागिरी गरेर सर्टेन मिडियालाई मिडियागिरी गराएर जुन त्यो उथल पुथल गर्ने कुरा
हो भइरहेछ।
यहाँ त सर एकजना मिडियाकर्मीको ठ्याक्कै नाम पनि जोडिएको छ।
गरे।
र अर्को कुरा के छ भन्नुहुन्छ भने ब्याङ्कबाट उहाँको डकुमेन्ट कसरी लिक भयो न नेपाल प्रहरीलाई थाहा छ, यो यिनीहरू ब्याङ्कको र उसको साँठगाँठ हो कि भन्ने कुरा पनि त छ नि। ब्याङ्कले यसै दिन मिल्छ
अवश्य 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 कुनै पनि ब्याङ्कले आफ्नो लुपहोल कहीँ लिकेज गरेर दिन्छ भनेदेखि त्यो ब्याङ्क ब्याङ्क हुँदैन, त्यसलाई सिज गरे हुन्छ,
के? नबिल ब्याङ्क सिज होला अब?
हुनुपर्छ। त्यस्तो अवस्थामा कहीँबाट लिकेज भएको भने कि त त्यो कर्मचारी, जुन कर्मचारी त्यो तिनीहरूप्रति इन्भल्भ छ, त्यसको चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यसको गल्ती छ, नत्र चाहिँ सिङ्गो ब्याङ्कलाई नै कन्ट्रोल गर्नुपर्ने अवस्था पनि हुन सक्छ सरकार। यो अवस्थामा त्यस्तो ब्याङ्कको आवश्यकता छैन जो राष्ट्रप्रति राष्ट्र त्यो कमाओस्। ब्याङ्क भनेपछि एउटा सबै कर्मचारीलाई पाल्नुपर्छ, व्यवस्थापनलाई पाल्नुपर्छ, सबैलाई पाल्नुपर्छ। तर यो होइन कि राष्ट्रलाई उथल पुथल गरेर, देशलाई बर्बाद गरेर, देशलाई लुट्ने गरेर, नागरिकलाई बर्बाद बनाउने गरेर, सभ्यतालाई बर्बाद बनाउने गरेर त्यो ब्याङ्कको आवश्यकता हुँदैन।
अब कस्तो खालको गृहमन्त्रीको अपेक्षा गरिएका छ?
गृहमन्त्री अति सहिष्णुता, कम बोल्ने, नागरिकप्रति उत्तरदायी, सभ्यताप्रति उत्तरदायी, राष्ट्रमा दोहन हुनलाई पटक्कै पनि नदिने।
हजुरको नजरमा को ठ्याक्कै भनिदिनुहोस्।
अहिले त सुदन गुरुङै ठिकै छ।
के हजुरले यसो भन्दै गर्दा सुदन गुरुङ फर्किने सम्भावना कतिको देख्नुहुन्छ? उहाँले सफाइ पाउने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो त म भन्दिनँ, किन पार्टीभित्र के छ कसो छ उनीहरूको पार्टीभित्र मैले त्यहाँ दखल अन्दाज गर्न त मिल्दैन। तर सुदन गुरुङ जस्तो मनस्थिति लिएर आएको व्यक्तिले त्यस्ता फाइलहरू केलाएर भोलिको हाम्रो चाहिँ सबभन्दा ठुलो सर्वोच्च अदालत, जो न्यायको एउटा चाहिँ सर्वोच्च शिखर हो, त्यसलाई बलियो आधारहरू बनाउने, जस्तो कि अब यो हाम्रो चाहिँ विशेष अदालत, स्पाई, हाम्रो चाहिँ अनुसन्धान विभाग जुन सिबिआई र मिलिट्री भित्र भएको स्पाईलाई र हाम्रा जति पनि अर्गनाइजेसन छन्, एडमिनिस्ट्रेसनका रूपहरू छन्, त्यसलाई बलियो आधार बनाउने, टस र मस नहुने र राष्ट्रप्रति उत्तरदायी हुने, सभ्यताप्रति उत्तरदायी हुने र नागरिकप्रति उत्तरदायी हुने, नागरिकलाई बिना लान्छना, लान्छना त्यसै लान्छना कसैको रिसिपीमा लान्छना लगाएर पनिसमेन्ट हुने वातावरण चाहिँ नहुने, त्यस्तो प्रकारको गृह चाहिएको छ।
होइन, यसो भन्दै
गृह भनेको राष्ट्रको आँखा पनि हो, राष्ट्रको संरक्षक पनि हो। गृह भनेको राष्ट्रको उसले एडमिस रुलिङ मात्र गर्ने होइन, त्यो जसले सफरर हो भएको छ, जो नागरिक सफर भएको त्यसलाई मलमपट्टि दिने ठाउँ पनि त्यो गृह हो। त्यसो भएको हुनाले त्यस्तो सक्षम व्यक्ति, नागरिकप्रति बुझेको व्यक्ति, त्यो गरिबीदेखि लिएर माथिल्लो लेभलको बुझेको व्यक्ति, र त्यहाँ ठुलो र सानो होइन, नागरिकलाई समानता, the by equal dimension in right and duty, that means त्यो गृह भनेको बहुतै ठुलो कुरा हो। तर उसले धेरै बोल्ने होइन, धेरै चाहिँ गएर मिडियामा गएर मैले यस्तो गर्छु उस्तो गर्छु होइन, त्यस्ता थुत्रो आश्वासन होइन। Done every time he have to think about the done, done only.
अब पहिला
Done means accuracy, there was no error.
ठिक छ सर, यसो भन्दै गर्दा पहिलाको बालेन्द्र शाहको टिम, पूर्व महानगर प्रहरी प्रमुख राजु पाण्डेको सम्भावना कतिको देख्नुहुन्छ? उहाँ क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न गृह मन्त्रालय चलाउनको लागि?
मैले राजु पाण्डेको विषयमा त्यति जानकारी लिएकै छैन। मैले रवि लामिछानेको विषयमा पनि मैले त्यति राम्रोसँग बुझेको छैन उहाँहरूलाई। अनि उहाँ कति सक्षम हुनुहुन्छ कति सक्षम हुनुहुन्न। अब मैले अब देखेको अहिले भर्खरै अब मैले हामीले सुदन गुरुङ बाबुलाई पनि मैले बुझेको थिएन, तर उहाँले गर्न थालेको रूपरेखा र एडमिनिस्ट्रेसनप्रति र पुलिस प्रहरीलाई दिनुपर्ने चाहिँ सही इन्ट्रोगेसन र उनलाई चाहिँ ट्र्याकमा ल्याउने कुराहरू र उनको सक्षमताको कुराहरू र नयाँ ट्रेनिङको कुराहरू, यो कुराले चाहिँ म छिटै नै मतलब उहाँसँग मैले चाहिँ त्यति मात्रै बुझ्न पाएँ। तर उहाँले काम गर्न त दिनु पर्थ्यो, कम्तीमा पनि 6 महिना उहाँलाई काम गर्न दिइसकेपछि बल्ल उहाँलाई बुझ्न सक्ने अवस्था हुन्छ। Is able person or not, at that time I will decide more.
Sir अब यो भन्दै गर्दा हजुरको पनि समय छोटो छ, मेरो चाहिँ एउटा कौतूहलता अहिले सुकुम्बासीसँग जोडिएको थियो, म थोरै लाइन परिवर्तन। जस्तै सुकुम्बासीको नाममा धेरै हुकुमबासी, हाम्रो टिम पनि पुगेको थियो अस्ति थापाथलीमा, त्यहाँ 95% जति त सबै चाहिँ भाडामा बस्ने सुकुम्बासी हुनुहुँदो रहेछ। के छ त्यो पैसा पहिला जसले सरकारी जग्गाको चाहिँ फोकटिया भाडा लिइरहेको छ, जो सुकुम्बासीसँग पैसा उठाइरहेको थियो, जुन ठेकदार थियो, के छ यो सरकारले तिनीहरूको चाहिँ त्यो पहिला लिएको भाडा वास्तविक सुकुम्बासी भाडा बस्ने सुकुम्बासीलाई फिर्ता गराउन सक्ला नसक्ला, के गर्ला? अथवा सरकारले त्यो लिएको भाडा चाहिँ खिच्न सक्ला? त्यो सामर्थ्य राख्ला कि नराख्ला सरकार?
ओ बहुतै राम्रो कुरा, यो चाहिँ शब्द बडा राम्रो भयो। उहाँहरूले हामीले भाडा फलानुलाई बुझाएका थियौँ भनेर बाकायदा तोकेर पनि भन्न सक्नु पर्यो र त्यो फिर्ता पनि लिनु पर्यो। त्यो गर्ने भनेको नगरपालिका र एडमिनिस्ट्रेसनले हो, त्यो लोकल गभर्मेन्टले गर्ने कुरा हो। त्यो local government should be control there. त्यो बालेन शाहले नै गर्ने होइन, बालेन शाहले हात समातेर कसले पैसा दियो भनेर गर्ने होइन कि त्यो लोकल गभर्मेन्ट र नगरपालिकाको भूमिका हो।
एउटा
नगरपालिकाले अहिलेसम्म त्यस्तो किन गर्न दियो र त्यो त्यहाँ भएको एडमिनिस्ट्रेसनले किन गर्न दियो र त्यसमा कुन कुन आफूलाई राजनीतिज्ञ भन्ने व्यक्तिहरू, कुन पार्टीका व्यक्तिहरू इन्भल्भमेन्ट थिए, they should be punished. त्यो रूप चाहिँ लोकल एडमिनिस्ट्रेसन
पैसा लिने मान्छेले कारवाही भोग्नै पर्छ।
पैसा लिने मान्छेलाई र त्यहाँ बसाल्ने मान्छेलाई र त्यहाँ छाप्रो बनाउने मान्छेलाई अनाहकमा राष्ट्रको चाहिँ जुन सौन्दर्यतालाई नै मटियामेट गर्ने गरेर जसरी बनाउन लगाइयो, जसले त्यहाँ राखे ती व्यक्तिलाई पनिस हुनुपर्छ। र सरकारले तिनी जो सुकुम्बासी हुन् तीमध्येका सुकुम्बासी हुन्, 10, 20, 50, 100, 200, 500, 1000, दसैँ हजार भए पनि ती सुकुम्बासी जो कङ्गाल हुन्, मैले अघि नै भने कङ्गालको परिभाषा भनिसकेँ, त्यो कङ्गाल भएको व्यक्तिलाई रातारात ट्रेनिङ दिएर, सिटिभिटीबाट ट्रेनिङ दिएर, दक्षता दिएर काममा लगाउने वातावरण सिर्जना हुनुपर्छ। त्यो सरकारको दायित्व हो, ताकि ऊ सक्षम, म सक्षम नागरिक छु, अब राष्ट्रलाई म पनि सहयोग गर्छु भने त्यसबाट पनि सहयोग लिनुपर्छ। यो वातावरण चाहिँ राष्ट्रले गर्नै पर्छ।
अब हजुर सुदन गुरुङको एकदम प्रशंसक पनि हो, मेरो छोरा बराबरको मान्छे भनेर अघिल्लो भिडियोमा पनि भन्नुभएको थियो, मेरो बाबु छोरो पनि भनेर सम्बोधन गर्नुभएको थियो। पछिल्लो समय एउटा घटनाले के देखायो भने जुन बोर्डरमा देख्नु भएको छ होला, 100 रुपियाँको सामान ओहोरदोहोरमा पनि एकदम कडाइ गरेको अवस्था र धेरै बच्चा बच्चीले ल्याएका खानेकुराहरू 1 लिटर तेल ल्याउँदा पनि फालिएको, त्यहाँको प्रहरीले खिचेको। हुन त वास्तविक बिचौलियाहरूको त भागाभाग होला, जो चाहिँ गरिब छ, जो श्रमजीवी छ, 1 लिटर तेल यता चिनी 60 रुपियाँ किलो पर्छ, इन्डियामा 60 रुपियाँ किलो पर्छ, नेपालमा 110 पर्छ। के अब त्यहाँ रोटी बेटीको सम्बन्ध भएका नेपाली र इन्डियन बिच चाहिँ 100-200को सामान ल्याउँदा पनि त्यो दुर्व्यवहार नेपालीले खेप्न पर्यो? यो अहिले गरेको सरकारको यो काम राम्रो हो त सर?
अब त्यहाँ म्यानेजमेन्टको ठुलो कमी छ। म्यानेजमेन्टको कमी के हो भने आजको कमी होइन, यो आजभन्दा 30-40 वर्षबाटै कमी हुँदै आएको छ। त्यहाँ पनि बिचौलियाको काम हो। अब सुनौँ है, त्यहाँ उताबाट चाहिँ अब सबभन्दा ठुलो कुरा के भयो, गिरिजाप्रसाद कोइरालाको पालामा प्रधानमन्त्री थिए के अरे तिनको पालामा अचानक बोर्डर एरियामा के भयो भने उतापट्टिबाट युरिया हालेको, युरिया बढी हालेको, पेस्टिसाइड हालेको तरकारीहरू अनि सुई लगाएका तरकारीहरू रातारात आउन थाले।
सुई लगाउँछ तरकारीमा पनि,
कहाँ एउटा यत्रो फर्सीलाई सुई लगाइदिएपछि एकै रातमा यत्रो हुन्छ। एउटा सानो सानो यत्रो लौकीलाई सुई लगाइदिएपछि एक रातारात यति मोटो हुन्छ।
है।
त्यस्ता तरकारीहरू भित्रिने क्रम जारी भयो। कति वर्ष त उनले रुलिङ गरिरहेको अवस्थामा उनका आसेपासेहरूले त्यो गरे।
अब हजुर।
सुन्नु सुन्नु सुन्नु, यो बहुतै राम्रो, उहाँले सोधेको कुरा राम्रो नि, किनभने त्यो भएको हुनाले छेकबार लगाउनु पर्ने अवस्था त सरकारमा थियो। त्यो कुरा त एमालेको सरकार हुँदा लगाउनु पर्थ्यो, माओवादीका सरकार हुँदा लगाउनु पर्थ्यो, त्यो के त्यो नेपाली काङ्ग्रेसका सरकार हुँदा लगानी लगाउनु पर्थ्यो, रोक्नु पर्थ्यो। र नेपालीलाई प्रश्रय दिएर बढी उत्पादन गरेर आत्मनिर्भर हुने उपाय त गराउनु पर्थ्यो नि। त्यो अवस्थामा राज्यका ती घटिया नेताहरूले तिनीहरूलाई प्रश्रय दिएर नेपाली उत्पादनमा चाहे त्यो दुधको रूपमा होस्, चाहे त्यो तरकारीको रूपमा होस्, बाटोमा फाल्नुपर्ने अवस्था निकाले। यी घटिया ती राजनीतिज्ञ हुनै सक्दैनन्। र हो, अहिलेको अवस्था कस्तो हो भने यतापट्टि माडवारीले उताबाट चाहिँ सस्तोमा लिएर आए, एकदम सस्तोमा। माडवारीले यता दोहन गरिरहेका छन्। चिनीको मूल्य, अनाजको मूल्य उताबाट ल्याउँदै क्यारिङ गर्दै ल्याउँदै गरिरहेका छन्।
क्यारिङ गर्दै
त्यो अवस्थामा हेर्ने हो भनेदेखि कुरा के आयो भनेदेखि, त्यो अवस्थामा हेर्ने हो भनेदेखि ती नागरिकले कसैको एउटा पाहुना आएका होलान्, कसैको बिहाबारी होला, 5 किलो चिनी लिएर आउने र एउटा चाहिँ भनौँ न यताबाट पनि कपडा लिएर जान्छन्, यताबाट कपडा सस्तो पर्छ, यताबाट कपडा लिएर जान्थे, उताबाट चाहिँ चिनी, तेल, चिनी त्यस्तै अरू चिज मसला मसलीहरू लिएर, तेल त होइन मसला मसली, तेल त नेपालमै प्रशस्त थियो पहिला, अहिले पो तेल चाहिँ उताबाट चाहिँ एकदम त्यो प्रिमियम तेल भन्ने आएको छ, त्यो चाहिँ एकदम मिसावट यति डेन्जर छ, त्यो नागरिकले खानै हुँदैन।
तेलहरू मसलाहरू त्यति बेलाको कुरा।
त्यस्तो तेललाई चाहिँ माडवारीहरूबाट अहिले यति यो गुणस्तर विभाग चाहिँ यति सक्रिय हुनुपर्छ कि यति सक्षम हुनुपर्छ, त्यहाँ गुणस्तर विभागमा पुरै अहिले नालायकै नालायकको त्यहाँ संयोग भइरहेछ। खालि पैसा, गुणस्तर विभागमा पैसा भएपछि जस्तो पनि प्रमाणित गरिदिने त्यहाँ यहाँका कर्मचारीहरू, यी कर्मचारीलाई पुरै पनिसमेन्ट दिनुपर्ने अवस्था छ। त्यो अवस्थामा सरकारले एउटा नीति चाहिँ बनाउनै पर्छ। यो अवस्थामा पुलिस प्रहरीहरूले पनि भनौँ न, किनभने त्यसमा फेरि अर्को कुरा, त्यो 1-2 किलो 5 किलो चिनीको भित्र लागु पदार्थ पनि त्यति आइरहेछ इन्डियाबाट, त्यो छानबिन गर्नै पर्छ। त्यहाँ 101 कुकुरहरूमा त छानबिनमा राख्नुपर्छ। सक्षमता त्यहाँ त त्यहाँको पुलिस प्रहरीमा त एकदम सक्षमता, तर नागरिकले मानिलिउँ 5 किलो चिनी म लिएर आउँदैछु भनेर आएको उसलाई चाहिँ त्यो 5 किलो चिनीलाई तौलेर कन्ट्रोल गरेर कन्ट्रोल नगरे पनि हुन्छ। लागु पदार्थ आएको छ र राष्ट्रमा दोहन हुने उपाय भएको छ, क्वालिटी मेन्टेन छैन भनेपछि त्यहाँ तुरन्तै क्वालिटी चेक गरेर त्यसलाई भित्राउन दिनु हुँदैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन त्रिभुवन विश्वविद्यालयले 35 दिनभित्र खाली गर भनेर पत्र काटेको छ, जुन बालेन शाहले यता अतिक्रमित जग्गामा चाहिँ डोजर चलाइरहँदाखेरि अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि भत्किने अवस्था बनेको छ। तपाईँलाई के लाग्छ, अब क्रिकेट रङ्गशाला भत्किनु पर्ने हो? राज्यले त करोडौँ रुपियाँ खर्च गरेको छ त्यसमा, विश्वविद्यालयले 35 दिनको अल्टिमेट दिइसकेको छ,
राज्यले अब त्यो चाहिँ अब त्यो बरु रङ्गशाला पनि विश्वविद्यालय अन्तर्गतै पारेर त्यसलाई चाहिँ बनिसकेको संरचनालाई पनि बरु चाहिँ उ गर्ने।
तर विद्यालयले कुनै पनि हालतमा सहमति नजनाउने भनेको छ नि।
अब त्यहाँ त्यसको विषयमा मलाई पुरै जानकारी चाहिँ पुरै छैन, तर चाहिँ यदि त्यो अवस्थामा किनभने एउटा
कुनै सम्झौता नगर्ने, जुन पठन पाठनमा समस्या आयो विभिन्न खेलहरूले गर्दाखेरि भन्ने कुरा छ।
हो यस्तो रङ्गशालाहरू जस्तो कि चितवनमा त्यो रामपुर क्याम्पसको जग्गालाई उ गरेर त्यहाँ दोहन गरेर कसैले त्यहाँ पैसा कमाउनेहरू रेणु दाहाल समेत इन्भल्भ भएर त्यहाँ करोडौँ करोडको अर्बौँ रुपियाँको जुन घोटालाबाजी भएको छ त्यस्तालाई छानबिन गर्नुपर्छ र त्यस्तो जग्गाहरूलाई युटिलाइज गरेर दिनु हुँदैन।
भयो।
रङ्गशाला बनाउने भनेको त यत्रो पहाडहरू छ, 101 पहाड छ, नाङ्गा डाँडाहरू छन्, त्यहाँको प्राकृतिक सौन्दर्यतालाई अरू सौन्दर्यता दिएर त्यो पहाडका बिचाबिच घाँसमा धेरै छन् त्यस्ता जग्गा, यहीँ काभ्रेमा छन्, यहीमा हाम्रो चाहिँ कुलेखानी उतापट्टि छन् 101, त्यहाँ लगेर बनाइदिएको भए त्यहाँको जनजीवनको अर्कै उन्नति हुन्थ्यो। तर त्रिभुवन युनिभर्सिटीलाई बाट त्यो हाम्रो चाहिँ एउटा चाहिँ नाक हो। त्रिभुवन युनिभर्सिटीलाई त्यहाँ खालि शिक्षा दिने हो, वैज्ञानिक उत्पादन गर्ने हो। तर खेलकुदको पनि हामीलाई चाहिँ खेलकुदका 101 मतलब सक्षम व्यक्ति क्रिएट गर्नुपर्ने हुन्छ, चाहे फुटबलमा होस्, एथलेटिक्समा होस्, होइन, चाहे कुनै पनि उसमा होस्, हामीले खेलकुदलाई पनि नेसनले चाहिँ अख्तियार गर्नै पर्छ।
के त अब बालेनको डोजर त्यो क्रिकेट मैदानमा चल्छ कि चल्दैन होला भत्काउनु?
तर चाहिँ अहिले युनिभर्सिटी र त्यसको अब बालेन शाहको बिचमा एउटा चाहिँ ठुलो छलफल हुनुपर्छ अझै। त्यसलाई धेरै नै गराइ गएर एकैचोटि डोजर नचलाउने, बरु चाहिँ त्यसलाई चाहिँ सक्षमता दिनलाई के उपाय गर्ने, त्यसलाई चाहिँ अरू शिक्षालाई मतलब स्टुडेन्टहरू विद्यार्थीहरूलाई कुनै किसिमको आँच नआउन र विद्यामा कुनै पनि आँच नआउने गरेर त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। अब मेरो त त्यही नै हो, यदि मेरो तर्फबाट भन्ने हो भने यदि म हुन्थेँ भनेदेखि म चाहिँ त्यसलाई सक्षमता दिने मात्रै उपाय गर्थेँ, त्यसमा फाइदा उठाउने काम म गर्दैन थिएँ। र बरु त्यसलाई लगेर हिल एन्ड माउन्टेन एरियाको एउटा बिचमा लगेर विशाल स्टेडियम बनाएर, त्यस्ता स्टेडियम हाम्रो देशमा कमसेकम 50वटा स्टेडियमको आवश्यकता छ देशभरि, र त्यस्ता 50वटा स्टेडियमहरू बनाउनु पर्ने आवश्यकता भएको हुनाले अझै पनि अरू ठाउँमा हामीले रोज्न सक्छौँ।
सर यसो भन्दै गर्दा डोजर धेरै ठाउँमा आजको भिडियोमा डोजर जोडियो, सुकुम्बासी जोडियो, यहाँ पछिल्लो श्रेय के आइरहेछ कुनै मिडियामा भनेदेखि देख्नुभयो सुनिता डङ्गोल मेयर हुने बित्तिकै बालेन शाहले नसकेको काम सुनिता डङ्गोल मेयरले गरिन् भनेर धेरै पोस्टहरू देखिन्छ। यो के छ? यो झोलेहरूको पराकाष्ठ हो कि वास्तविकता हो, के हो यो?
सुनिता डङ्गोलले धेरै बाटो बिराइसकेकी छ।
ए
सुनिता डङ्गोलसँग त्यो प्लानिङ, त्यो परिस्थिति, त्यो ब्रडनेस त्यो छँदै छैन। सुनिता डङ्गोल पढेकी छन्, अलिकति पढेकी छन्, तर उनको दिमागमा उही एमालेकै सानो चित्त भएर सानो चित्तले चाहिँ भूमिका खेलिरहेको छ। त्यो चित्तलाई उहाँले धेरै सुधार, यदि उहाँले देशलाई लिडरसिप दिने हो भने, यदि काठमाडौँवासीले पनि उसलाई राम्रैसँग चिनिने हो भनेदेखि उनले आफ्नो चाहिँ व्यवहार चाहिँ राष्ट्रप्रति र नागरिकप्रति उत्तरदायी गराउनै पर्छ। उहाँ मेयर होइन, पहिलो प्रथम चाहिँ ऊ काठमाडौँवासी, काठमाडौँको नागरिक भएर हुनुपर्छ। म मेरो देशमा, मेरो नगरपालिकामा म एउटा चाहिँ असल नारीको रूपमा यहाँको सभ्यतादेखि लिएर संस्कारदेखि हरेक चिजलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, मेरो दायित्व हो भनेर भन्न सक्नुपर्छ।
मेयरमा क्यापेबल हुनुहुन्न हजुरले भन्न खोजेको, मेयरमा उहाँ क्यापेबल हुनुहुन्न,
एबल लिडर, एबिलिटी छ भनेदेखि त्यसरी सोध्नुपर्छ। भत्काउनु त जसले पनि सक्छ, भत्काउनु त जसले पनि सक्छ, तर बनाउन नि गाह्रो छ। एउटा वडा अध्यक्ष भाइ थियो नि, त्यसलाई चाहिँ कुनै चिज राम्रोको निमित्त, संरचनाको निमित्त नभएर उनले हप्ता उठाउँथे। त्यही न्यु रोड एरियाकै एउटा चाहिँ उसो त्यो हप्ता। त्यो फेरि कस्तो रहेछ भने उनीहरूको बानी के रहेछ भने क्लबहरू गठन गर्ने, त्यो एउटा चाहिँ सानो त्यो चटपटी बेच्नेसँग पनि हप्ता उठाउने, चिया पसलेसँग पनि हप्ता उठाउने, सानो दोकान राखेको छ भने त्यससँग नि हप्ता उठाउने, टोल टोलमा गएर हप्ता उठाउने, त्यो चाहिँ बानी रहेछ। एमालेको त्यो पार्टीको त्यो उनीहरूको रूपरेखै त्यही रहेछ। त्यसले गर्दाखेरि चाहिँ नागरिकप्रति कसैले पनि काम गरेर खाएको अवस्थामा बिना प्रमाणको हप्ता उठाएर कसैले खान्छ, क्लबको रूपमा क्लब देखाएर कसैले हप्ता उठाएर खान्छ भने त्यो नागरिकप्रति गरेको अपहेलना हो, त्यो क्राइम हो। र त्यो क्राइम गर्ने चाहे त्यो वडा अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे जो होस्, त्यसलाई चाहिँ should be control, government should be control them.
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। आज बालेन शाहको जन्मदिन कसरी शुभकामना दिनुहुन्छ तपाईँले?
देशको प्रधानमन्त्री हुनुभयो।
बालेन, तपाईँलाई चाहिँ सर्वप्रथम त भगवान पशुपतिनाथले तपाईँलाई चाहिँ पर्याप्त रूपमा आशीर्वाद दिइराखुन्, आत्मबल तपाईँको बढोस्, देशप्रति कुना काप्चामा हरेक कुना तपाईँ भनेको अहिले कुना काप्चामा रहेका हरेक नागरिकको तपाईँ एउटा प्रधान व्यक्ति मेन स्ट्रिम भएर बस्नुभएको छ। तपाईँको कानमा सभ्यताको सिङ्गो सभ्यता जोगाउने अहिले चाहिँ आइभारा लागेको छ। तपाईँको देशमा भएका चारैतिरबाट भएका एटेकलाई पन्छ्याउनु पर्नेछ। तपाईँलाई क्रोनिक अवस्थामा बनाउनुको निमित्त व्यापारीदेखि लिएर हरेक व्यक्ति, हरेक मतलब इन्टरनेसनल नेसनमा रहेका कुकर्महरूको जालले चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो पार्न कोसिस गर्छन्। तीबाट तपाईँ मुक्त हुनुहोस्, मुक्त हुने सक्षमता प्राप्त होस्, तपाईँको आयु लम्बियोस्, मेरो त्यही आशीर्वाद छ। र अर्को कुरा के भने यो देश निर्माण गर्ने पृथ्वी नारायण शाहको फोटो टाँस्नुहोस्, घृणित राष्ट्रपतिको फोटो टाँस्न छोडिदिनुहोस् र सक्नुहुन्छ भनेदेखि राज संस्थालाई छिटोभन्दा यदि तपाईँलाई यो देशलाई चाहिँ 1000, 10,000, 15,000 वर्ष बचाउनु छ भने राज संस्थालाई बलियो राज संस्थालाई ल्याएर इस्टाब्लिस गर्नुहोस्।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।